ACC Men's U16 East Zone Cup 2025 को उपाधि नेपालले हासिल गर्न सफल भएको छ। आज सम्पन्न भएको सिङ्गापुर विरुद्धको फाइनल खेलमा नेपालले 2 विकेटले विजेता हासिल गरेको छ। दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट एउटा रोमाञ्चक, एउटा थ्रिलर, एउटा यस्तो खालको गेम दिने एउटा टिम भनेको चाहिँ नेपाल क्रिकेट टिम हो, जहाँ मेन्स सिनियर टिमले त दिन्छ नै, आज हाम्रो जुनियर टिमले पनि त्यस्तै गरेको छ। सुरुमा टस हारेर बलिङ गरेको नेपालले उत्कृष्ट बलिङ गर्दै केवल 113 रनमा अल आउट गरेको थियो सिङ्गापुरका ब्याटरहरूलाई। त्यस पश्चात नेपालले 114 रनको टार्गेट प्राप्त गर्यो र उक्त टार्गेट त सजिलै चेज गरिहाल्ला भन्ने हाम्रो आकलन रहेको थियो। तर ब्याड लक, हाम्रो थिङ्किङ जति छ त्यस्तो खालको हाम्रो नेपाली क्रिकेट रहँदैन। तसर्थ यो 16 क्रिकेट टिमले पनि आज त्यस्तै गरेको छ र निकै सस्पेन्स थ्रिलर एउटा म्याच चाहिँ हामीलाई जिताएर दिएको छ। हुन त हाम्रो परम्परा नै हो फाइनलमा आएर अलिकति यस्तो खालको खेलहरू खेल्न, होइन, अलिकति मुटु बाहिर निस्किने खालको, हार्ट एट्याक दिने खालको, होइन। सो आज पनि त्यस्तै नेपालले त्यस्तै खेल खेलेको छ। खैर, सुरुमा बलिङ गर्दाखेरि नेपालका खेलाडीहरूले निकै उत्कृष्ट बलिङ गरे र ब्याटिङमा भने त्यति उत्कृष्ट ब्याटिङ भन्न मिल्दैन। नेपालले 40 रन दिँदासम्म एक विकेट गइसकेको थियो। त्यस पश्चात नेपालले केवल 58 रन बनाउँदाखेरि 5 विकेट झरिसकेको थियो र त्यस पश्चात नेपाललाई अलिकति ल है डर पो हुन्छ कि जित्दैन कि भन्ने खालको, जस्तो फाइनलमा आएर हार्छ कि भन्ने खालको मनमा चाहिँ सबै दर्शकहरूको मनमा लागिसकेको थियो। तर त्यस्तो चाहिँ भएन, जित चाहिँ भयो र आज हाम्रो टिमले पुनः च्याम्पियन बन्न सफल भएको छ। यसै अगाडि 2017मा सिङ्गापुरलाई नै हराएको थियो, त्यस पश्चात 2019मा मलेसिया, 2023मा पनि मलेसिया र 2025मा नेपालले पुनः सिङ्गापुरलाई हराउँदै च्याम्पियन बनेको छ। आज खेलमा नेपालले पनि एकदम रोमाञ्चक प्रदर्शन भने गरेको हो र आज त्यसपश्चात नेपालले चाहिँ मेन्स U16 टिमले चाहिँ आज हामीलाई च्याम्पियनको उपाधि जिताएर दिएको छ र आजकै दिनमा नेपाल महिला फुटबल टिमले आज उज्बेकिस्तानसँग खेल खेल्दैछ। तसर्थ आज हामी आशा गर्छौँ र प्रार्थना गर्छौँ कि आजको खेल महिला फुटबलको टिमले पनि जितोस् र एकै दिनमा दुई दुईवटा खुसी हामीलाई प्रदान गरोस्। Best of luck team Nepal.